हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ छ सबैजनालाई। आज चाहिँ हामी फार्ममा आएको छौँ भैँसी काट्नुको लागि। यस्तै छ आजलाई, तिहारको लागि हो। एकदम सिकुटी बनाएर खाइने हो, हेर्दै गर्नुहोस् होला। अब भाग पनि हुँदैछ, भाग लाइँदैछ। मेरो काम चाहिँ भाग लाउने पर्यो। फिलाहरू छ त्यहाँ, यता भेना ब्रदर, अनि यता
एउटा फिला र
यता ज्वाइँले चाहिँ यसो तरकारीको लागि हो ज्वाइँ?
हो नि दाजु, आज स्पेसल बनाएर खाइन्छ।
ए, ल।
हाम्रो चाहिँ यो ठुलो खालको खसी पऱ्यो कि यो अलिक टाइम लाग्ने भएर खाँदा खाइवरी।
ए, ठिक छ, ठिक छ, ठिक छ। यहाँ एउटा फिला आइसक्यो, यता पनि चल्दैछ। कस्तो हुँदैछ भेना कटाइ?
बिन्दास छ नि हौ।
ए ल, ठिक छ। ठुलो भैँसी।
खै त मेसिन ल्याऊ ल, यसलाई थुनाइदिइहालौँ।
यता मेसिनले पनि काट्ने भन्दैछ। यस्तो छ है यहाँको ठाउँ चाहिँ। कुक हुँदैछ भेना?
एकदम कुक हुँदैछ आज भैँसीको मासु।
हजुर, ठिक छ, खानुपर्छ नि हौ चट्ट।
बनाउने ठाउँमा नपकाइ हुँदैन क्या हामीहरूलाई चाहिँ।
हो।
बानी त्यो कि।
हो नि।
आज एउटा सानो खालको चुलो ल्याएर तोरीको तेलसँग मजाले 2 केजी जस्तो पकाएर चाहिँ ड्याम्म खाने हो, होइन?
हो। खाने हो। मजाले।
अब हाम्रो यो प्याज चाहिँ चट्ट यहाँ यस्तो दिने हो।
दामी हुन्छ नि हौ, अर्ग्यानिक बनाएर खाइने हो होइन। हामीसँग डल्ले खुर्सानी पनि छ।
यस्तो रातो आउँछ फेरि यो तोरीको तेलले।
हो त, तोरीको तेल राम्रो हुन्छ हौ, खानु पनि राम्रो हुन्छ। ल ठिक छ, पकाउँदै गर्नु होला।
ओके छ त, अहिले म पाकिसकेपछि ए गाइस ल आयो है खाने बेला भयो भन्छु नि।
ल ठिक छ, ठिक छ। यता ज्वाइँले चाहिँ छिल्दैछन्, मैले चाहिँ लगभग यतिसम्म भाग लाउँदैछु। पर चाहिँ पुरा मेसिनले काट्दैछ हौ हड्डी नि, मेसिनले काट्दैछ हड्डी। ल फाइनली हामीले चाहिँ भाग लगाइसक्यौँ। यो चाहिँ सबै मासुको भाग, तेह्र भाग। यता काट्दैछ हड्डी खुड्डी रेडी भयो। यता हड्डी खुड्डी 13 भाग, यता मासु 13 भाग टक्क। अब कर्जी मर्जी पनि रेडी भइसक्यो, ट्याक्क खानु मात्र बाँकी छ। मासु चिउरा हेर्नुहोस् होला, एकदम सही हुन्छ नि हौ। काट्दैछ यता चाहिँ, लगभग आधी घन्टामा चाहिँ बाटो लागिन्छ। ल है, भाग चाहिँ अब सबै लाएर सकियो, यता उठाउँदैछ। एकदम उठाउने काम भइरहेछ। फाइनली हामीले सक्यौँ, अब चाहिँ बाटो लागिन्छ। पर अन्ध्र भुँडी धुँदैछ। यस्तै छ है यसपालि तिहारको मासु। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने please like, comment and share गरिदिनुहोस् होला। ल है, अन्ध्र भुँडीको भाग पनि रहेको छ, अब यो उठाएर लाग्ने हो। अरू चाहिँ अलमोस्ट गाडीमा हालिसकेको छ। अब एकछिनमा हामी लाग्छौँ, हेर्दै गर्नुहोला।
ल, हाम्रो आज तिहारको सिकार काठकुट गरिसकेर सबै बनाएर चाहिँ यहाँनिर
चट्ट खाने हो अब, मजाले खाएर चाहिँ बाटो लाग्ने हो।
यहीँ अघि पकाएको कुरोलाई चाहिँ
अलिकति तताउनु पर्छ होला हौ।
पर्छ होला भाइ, यो अलिक।
ल सिला बनाइसक्यो हामीले चाहिँ, यस्तो बनाएछ है भार चाहिँ नि, एकदम अर्ग्यानिक पाराले बनाइयो।
कोकुनको भिडियो आउने हो।
आगो बल्दैछ है, आगो बल्दैछ मजाले।
ल है, जो कोही हेर्नेले ढ्याप ढ्याप र ढ्याप ढ्याप, ठ्याप ठ्याप र ढ्याप ढ्याप पारौँ है अब।
हुँदैछ है सिकुटीको लागि।
एकदम तातो तातो
ए लाफाको पान के
आगोमा हुँदैछ है, हुँदैछ।
कस्तो छ बुबु?
अहिले चाहिँ अब अलमोस्ट डन हुनु आँटेको छ। पानी पर्दैछ, छाता छँदैछ रेडी। लगभग सुक्नु आँट्यो। माथि चाहिँ अब स्याउला छ, नेपालमा कोलाको पत्ता जस्तै हो। ल है, अहिले अब 11 बजेर 55 मिनट गयो। 11:55मा पनि लगभग अझै पनि वेटिङमै छौँ। सुक्नुको लागि टाइम लाग्दो रहेछ, लाइक त्यस्तै लाग्ने रहेछ हौ, त्यस्तै 4-5 घन्टा त लाग्ने रहेछ। निन्द्रा लागिसक्यो हो। यस्तो हुँदैछ हुँदैछ है सिकुटी जरा र यतापट्टि चाहिँ सुकिसक्यो, यता चाहिँ सुकिसक्यो, यता पनि सुकिसक्यो। अब यता बाँकी छ छेउमा, अनि त्यस पछाडि यता बाँकी छ। त्यस पछाडि चाहिँ अलमोस्ट हुन्छ कि भन्ने आशा राखेर चाहिँ अब हामी 12 बजीसम्म बस्छौँ। एक्लै छ, बाघ भालु आउँछ होला हौ।
सुकेको रहेछ, यति नसुकेको, नसुकेको भन्दा पनि उयो चाहिँ भएको रहेछ। फेरि एकचोटि आगोमा। आमामा, कस्तो मिठो।
मकमक गनायो।
अँ, कस्तो मिठो गनाएको।
हेलो एभ्रिवान, साथी हो, गुड मर्निङ। अनि डे टूको हिजो त अब तपाईँहरूले हेर्नुभयो होला। डे टूमा चाहिँ अब यत्तिको चाहिँ बनाइयो, सही छ।
अँ, कस्तो मिठो।
उताको चाहिँ एकदम अलमोस्ट डन भएको छ, यताको ट्रेको।
आगोमा सुकाएको कस्तो मिठो।
यहाँ चाहिँ
आमा, कस्तो मिठो सेन्ट आएको।
सही हुन्छ नि हौ। हाम्रो छोरी यता छ।
अब यो चाहिँ अलिक सुकेपछि।
नानी के कुदाएको हौ? हावाबोट उठेर पो कुदाउँछ त हौ, कहाँ उभिएर कुदाउँछ छोरी?
अनि यो पनि फेरि सुकाउनुपर्छ एकचोटि आगोमा।
कुन चाहिँ?
यो।
ठिक छ त।
यो फेरि सुकायो भने किनभने।
ल है, अब ठ्याक्कै यो उद्घाटन भयो सुपको लागि पनि। नयाँ चुलो, नयाँ मान्छे, नयाँ ठाउँ, यस्तै छ। हिजो रातभरि बसेर सुकाइयो, रातभरि भन्दा पनि 4-5 घन्टा चाहिँ बसियो। तर यो चाहिँ अलिक सुकेको रहेन रहेछ। त्यो अघिको ट्रे चाहिँ एकदम पर्फेक्ट भयो। यो चाहिँ अब एकचोटि सुकाउनै पर्ने रहेछ हौ। रेडी हुँदैछ। ल है, यत्तिको बनाइयो है, नयाँ चुलोमा उद्घाटन। ल है, सिकुटीको डे 2 हो, अलमोस्ट डन हुन आँट्यो। हामीले 12 बजीदेखि स्टार्ट गरेको। टिनमा पो हो यसपालि त, आज टिनमा हानिदिए मजाले। ल है, अहिले चाहिँ पुरा बोसो झरिरहेछ, तप तप बोसो झर्दैछ। छ्या छ्या तल आगोमा लाग्दो रहेछ क्या, छ्या। यो दुईवटा टिन चाहिँ मैले किन खप्टाएको भने आगो धेर भएर चाहिँ यो टिन लगाइदिएको नि। हिजोको सिकुटी थोरै थिएन हौ, सुकेर सुकेर कम्ती भयो। तर यहाँ हिजोको झ्याप झ्याप राखिदिएको छ, ठ्याक ठ्याक। लगभग 24 आवर त लाग्दो रहेछ सिकुटी सुक्नु। यसपालको तिहार एकदम रमाइलो नै हुने रहेछ। सिकुटी खाएर खाँदै बस्दै गर्नुपर्ने रहेछ हो। सिकुटी खायो, माम खायो, फेरि सिकुटी जे कुरोमा पनि जे मिसाउँदा नि रुच्छ हौ। इस्कुस मिसाउँदा नि भयो, आलु मिसाउँदा नि भयो।
त्यसलाई ग्रेभी खाँदा पनि हुन्छ, रस लाएर खाँदा पनि हुन्छ हो। जे कुरा मिसाउँदा पनि हुने रहेछ। भेजिटेबल फर्सी मिसाउँदा पनि, फर्सी चाहिँ अलिक फर्सी मिसाउँदा पनि मिठै हुन्छ। लौका, कुबिन्डा जे मिसाउँदा नै हुने रहेछ हौ। आलु बराबर, आलुलाई जे कुरा पनि मिल्छ भने जस्तै नि। आगो बलिरहेछ, वेदरले पनि एकदम साथ दिइरहेछ, टु मच क्लाउडी छ। आनन्दले आगो ताप्दै बसिँदैछ।